विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत् प्रणमाम्यहम्।
नमस्कार, साझा टिभीमा यहाँहरूलाई स्वागत छ। साझा टिभीमा हामी विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज विशेष विषयमा कुराकानी गर्दैछौँ। हामी नेपालीहरूको महान चाड भनौँ, नेपालीहरूको एकदमै हर्ष उल्लासको चाड विजयादशमी सुरुवात हुँदैछ। आज घटस्थापना हो। घटस्थापना सुरु भएपछि करिब 15 दिनसम्म विजयादशमीको रौनक रहन्छ। नवदुर्गाको पूजाआजा गरिन्छ। नवदुर्गाको पूजा गरेर मनाइने विजयादशमी लाई चाहिँ लक्षित गरेर हामीले आजको विशेष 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 अन्तर्वार्ता सुरुवात गरिरहेका छौँ, कुराकानी गर्ने कोसिसमा हुन्छौँ। आज हामीसँग हुनुहुन्छ विश्व ज्योतिष महासङ्घ प्रदेश नम्बर 3 का महासचिव तथा दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समिति नेपालका सचिव ज्योतिष तथा वास्तुशास्त्री सुरेशचन्द्र रिजाल। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज घटस्थापना के हो? घटस्थापना
यस्तो नेपालको घटस्थापना कुराहरू गर्दै गर्दा चाहिँ नेपाल एउटा वैदिक हिन्दू वैदिक तन्त्रात्मक भूमि हो, हैन। तन्त्रात्मक भूमि भएने बित्तिकै हामीले अब नेपालमा विभिन्न धर्म संस्कृतिका कुराहरू छन्, त्यसमा चाहिँ हामीले धेरै कुराहरू मनाउँछौँ र योभन्दा ठिक अगाडि औँसीसम्मको दिनमा चाहिँ हामीले के गरियो भन्दाखेरि जुन पितृहरूको लागि चाहिँ हामीले पूजा गरियो, पितृहरूको लागि श्राद्ध गरियो, हैन। कुनै पनि यज्ञ सुरु गर्दाखेरि, यज्ञ आरम्भ गर्दाखेरि हामीले पितृहरूको लागि पूजा गर्नुपर्छ। पितृ भन्ने बित्तिकै त हामीले 16 दिनसम्म त 16 श्राद्ध मनाइयो, हैन। त्यो 16 श्राद्ध मनाइने बित्तिकै हामीलाई के सुरु भयो त नवदुर्गा यानि कि घटस्थापना सुरु भएर दशैँको कुराहरू हामी गऱ्यौँ। यो 9 दिनसम्म मनाउने कुरा हो। यो 9 दिनसम्म मनाउँदै गर्दाखेरि चाहिँ यो चाहिँ दशैँमा चाहिँ विशेष गरी हुन त यो महिषासुर, शुम्भ निशुम्भ नाम गरेका यी दैत्यहरूलाई वध गर्नको लागि जुन भनेको देवीको जुन रूप एउटा चाहिँ हामीले स्वरूपको लागि हामी पूजा गर्छौँ, त्यही स्वरूपले जुन शुम्भ र निशुम्भलाई वध गरेको थियो, त्यो वध गरेको खुसियालीमा हामी विजयादशमीको टीका मनाउने चाहिँ शास्त्रमा लेखिएको छ। र अर्को कुरा पनि के छ भन्दाखेरि दशानन भनेको 10वटा टाउका गरेको जुन रावणको जुन स्वरूप थियो, त्यो 10वटा चाहिँ रावणको जुन टाउका गरेको स्वरूपलाई वध गरेको कारणले गर्दा चाहिँ त्यसलाई अन्त्येष्टि गरेको कारणले गर्दा चाहिँ कतिपयहरूले चाहिँ दशानन्द त्यही नै हो दशहरा, यानि कि दसैँ त्यही हो भनेर मनाउने चलन छ भारततिर। अरू अरू चाहिँ हिन्दू धर्म मान्ने देशहरूमा चाहिँ भने खासमा चाहिँ यो विजयादशमी भनेको देवी भगवतीको पूजा गर्ने र त्यही पूजा गरेको प्रसादको लागि चाहिँ टीका लगाउने विशेष कुरा हो।
त्यही अनि त्यो विजयादशमी मनाउनको लागि घटस्थापना गरिन्छ। घटस्थापना भनेको जमरा राखिन्छ होइन।
जमरा राख्ने, हजुर।
अब त्यसको पनि एउटा विशेष शुभ साइत हुन्छ अरे। यो वर्षको चाहिँ शुभ साइत कति बेला छ घटस्थापनाको शुभ साइत?
विशेष चाहिँ यो नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ घटस्थापनाको लागि मात्रै होइन कि सम्पूर्ण काम गर्ने बेलाको लागि शुभ साइत हुन्छ भनेर भनेको चाहिँ छ, होइन। हामी पात्रमा पनि हेऱ्यौँ भने चाहिँ शुभ साइतहरू पात्रमा पनि विभिन्न शुभ साइतहरू त्यहाँ छ, कपाल काट्नको लागि, होइन। त्यसै गरी चाहिँ हामीले यो चाहिँ हामीले जनै लगाउने कुराहरू छ, विभिन्न कुराहरू, अन्नप्राशनको कुराहरू छ। त्यस्तै गरी हामीले दैनिक जीवनमा षोडश कर्म जति पनि कुराहरू गर्छौँ त्यो शुभ साइतमा नै गर्नुपर्छ। त्यसमा पनि यो विजया दशमीको लागि चाहिँ टिकाको लागि जुन हामीले साइत छ त्यो भनेको विशेष गरी घटस्थापनादेखि विजया दशमीसम्मको जुन 9 दिनको कुराहरू र एउटा टिका लगाउने भनेको 10 दिनमा चाहिँ हामी टिका लगाउँछौँ दशमी तिथिको दिनमा। यो चाहिँ यो शुभ साइत भनेको विशेष गरी यो आइतबारको दिनमा, हैन, 12 गते आइतबार सेप्टेम्बर 29 तारिकको दिनमा चाहिँ बिहान यो नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको जुन टाइममा चाहिँ बिहान 10 बजेर 35 मिनटको समयमा चाहिँ शुभ साइत हो भनेर चाहिँ हामीलाई यो घटस्थापना गर्ने साइतको रूपमा चाहिँ हामीलाई दिएको छ, पञ्चाङ्ग निर्णायक समितिले दिएको छ। त्यही चाहिँ लाई आधार मानेर चाहिँ घटस्थापना गर्नुपर्ने कुराहरू छ।
घटस्थापना गर्दा हामीले जमरा राख्छौँ। किन जमरा किन राख्ने? के हो जमरा?
जमरा भन्ने बित्तिकै, जौ भन्ने बित्तिकै पितृको लागि चाहिँ तिल हो, होइन। हामीले चाहिँ भर्खरै हामीले चाहिँ जुन सोह्र श्राद्धमा चाहिँ तिलको मात्रै चाहिँ तिलै एउटा चढाउने कुराहरू भयो, होइन। अब पितृको लागि तिल हो भने देव कार्यको लागि चाहिँ जौ एकदमै उपयुक्त र यो चाहिँ एकदमै चाहिँ यो शुभ मानिन्छ जौलाई, होइन। अब जौ भनेको एउटा चाहिँ विज्ञानले एउटा कुरा भन्छ, होइन। हाम्रो धर्म संस्कृतिले चाहिँ जौ भनेको सम्पूर्ण चाहिँ कुराहरूलाई नष्ट गरेर हाम्रो चाहिँ धर्म, आफ्नो आर्थिक, त्यसपछि आएर मानसिक कुनै पनि एउटा तनावहरूलाई चाहिँ मुक्ति गर्नको लागि चाहिँ जौले चाहिँ हाम्रो शरीरमा भएका नकारात्मक कुराहरूलाई हटाउनको लागि, हुन त जौको चाहिँ अहिले यो जुस खाने एउटा आएको छ चलन, त्यसले क्यान्सर त चाहिँ त्यसले रोग चाहिँ सक्छ भने जौमा यति शक्ति छ। त्यस कारणले चाहिँ घटस्थापना र चाहिँ जमरा भनेको जौको नै राख्नुपर्ने कारण भनेको सम्पूर्ण कुराहरू चाहिँ मान्छेले प्राप्त गरून् होइन, यस कृति आयु आरोग्य सम्पूर्ण कुराहरू चाहिँ राम्रो होस् भन्नको लागि चाहिँ जमरा र घटस्थापनाको कुरा चाहिँ जौबाट सुरुवात भएको छ।
जौबाट सुरुवात भयो जमरा राख्ने चलन हैन। अनि त्यो हामीले जो जमरा लगाउँछौँ विजयादशमीको दिनमा, त्यसको विशेष चाहिँ त्यो के को प्रतीक अथवा चाहिँ किन लाउने हामीले जमरा?
लगाउँछौँ विजयादशमी दिनमा। यस्तो छ, अब के भन्दाखेरि धर्म र संस्कृतिको कुराहरू आफ्नो ठाउँमा छ होइन। यो विभिन्न पुराणहरूमा, मार्कण्डेय पुराणहरूमा पनि उल्लेख गरिएको छ होइन। र देवताको लागि, देव कार्यको लागि चाहिँ जौ र तिल नै नभइकन कुनै पनि कार्यहरू शुभ चाहिँ हुँदैन भनेर भनिएको छ। त्यस कारणले गर्दा चाहिँ हामीले जमरा पनि कस्तो ठाउँमा राख्ने हो त होइन। जुन हामीले चाहिँ घटस्थापना गरेको जुन घडा छ त्यो घडामा पूजा दिनदिनै चाहिँ 9 दिनसम्मको पूजा गर्ने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टकं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यी 9वटा देवीका रूपहरू छन्, त्यो रूपहरूको हामी पूजा गर्छौँ र प्रत्येक दिन चाहिँ छुट्टा छुट्टै, जस्तो प्रथमं शैलपुत्री च पहिलो दिन चाहिँ शैलपुत्रीको भयो, जस्तै द्वितीयको दिनमा चाहिँ प्रथमं शैलपुत्री, द्वितीयं चन्द्रघण्टा, विभिन्न रूपहरूको हामी पूजा गर्दै गर्दाखेरि हामीले चाहिँ जुन जो जमरा कहाँ राखिन्छ भन्दाखेरि त्यही चाहिँ हामीले छेउमा राखिन्छ। त्यो जुन घटस्थापना गरेको छेउमा हामी जमरा राख्छौँ र त्यो जमरा कस्तो ठाउँमा राख्ने भन्दाखेरि सूर्यको किरण पनि नपर्ने ठाउँमा होइन, अँध्यारो ठाउँमा।
अँध्यारो ठाउँ हुनु पर्यो।
अँध्यारो ठाउँ भयो भने न पहेँलो हुन्छ, त्यस कारणले पहेँलो जमरा होस्, सूर्यको पनि किरण नपर्ने ठाउँमा लुकाएर त्यस्तो ठाउँमा चाहिँ राखिएको जमराले चाहिँ आयु आरोग्य, त्यसपछि आएर चाहिँ मान्छेको आयु चाहिँ बढाउने कुराहरू भयो।
हजुर।
हाम्रो शरीरमा भएका जति पनि रोगहरू छन् त्यो चाहिँ जमरा लगाइसके पछाडि चाहिँ त्यो रोगहरू हट्ने कुराहरू भयो र चाहिँ आफूले मनले आँटेका र मनले सोचेका सम्पूर्ण कुराहरू चाहिँ सिद्ध गर्नको लागि र सिद्धि होस् भन्नको लागि चाहिँ टिका पछाडि, टिका लगाइसके पछाडि चाहिँ हामी जमरा लगाउनु पर्ने यो चाहिँ शास्त्रीय विधान छ।
भनेपछि जमरा लाउनु भनेको शास्त्रीय विधानअनुसार हाम्रो शरीरमा भएका नकारात्मक ऊर्जाहरूलाई चाहिँ हटाउनु पनि हो है।
ऊर्जाहरूलाई हटाउनु हो, पक्कै पनि, पक्कै पनि।
अनि हामीले जमरा लाउँछौँ दशमीको दिनमा हैन, त्यसभन्दा पहिला पूजा गरिने ती नौ रूप कसरी भयो?
दशमीको दिनमा। हजुर हजुर। यस्तो छ, अब चाहिँ अघि नै कुरा आइसक्यो कि शुम्भ र निशुम्भ होइन, महिषासुर नाम गरेका दैत्यहरू एकदमै बलशाली थिए, बलिया थिए होइन, जसको कारणले गर्दा चाहिँ पृथ्वीमा एउटा त्राहिमाम एउटा चाहिँ मान्छेलाई एकदमै आतङ्कित एउटा भएको कुरा छ। त्यो मार्कण्डेय पुराणमा उल्लेख गरिएको छ होइन। ती कस्ता थिए भन्दाखेरि रक्तबीज होइन, र एउटा पनि बीज भैँमा खस्यो भने तिनको चाहिँ त्यस्तै मान्छे एउटा निस्किने, गाह्रो भयो नि त तिनलाई वध गर्नको लागि होइन। देवताहरूलाई पनि जित्न सक्ने भयो तिनीहरूले, किनभने एउटा थोपो रगत भैँमा खस्यो भने पनि त्यस्तै एउटा अर्को एउटा दैत्य निस्किने भइसके पछाडि त एउटा मान्छेलाई हामीले चाहिँ एउटा मान्छेको रगत कति खस्ला त भैँमा, करोडौँ चाहिँ रगतका थोपाहरू हुने भयो हुनाले त्यत्रा दैत्यहरूलाई त त्यसले तिनको वध गर्नु पर्यो होइन।
हजुर।
वध गर्नको लागि चाहिँ अब सम्पूर्ण देवताहरूको चाहिँ एउटा चाहिँ यो भएर एउटा चाहिँ सम्पूर्ण देवताहरूको चाहिँ एउटा चाहिँ राम्रो होस्, सबै कुनै पनि लोकमा चाहिँ अशान्ति नहोस् भनेर चाहिँ जस्तो चाहिँ सम्पूर्ण देवताहरूले चाहिँ देवीको एउटा रूपलाई एउटा निकालेर कुनै एउटा डल्लो एउटा चिजलाई निकालेर त्यसमा चाहिँ देवीको रूप एउटा थापना गरेर त्यो देवीको लागि चाहिँ प्रत्येक देवताले फरक फरक दिनुभयो। जस्तो चाहिँ शिवजीले नाग दिनुभयो, त्रिशूल दिनुभयो होइन। अनि त्यस्तै गरी चाहिँ भनेको ब्रह्माजीले चाहिँ दिएको कुराहरू भयो होइन। त्यस्तै गरी वेद दिनुभयो ब्रह्माजीले, कमलको फुल दिनुभयो। त्यस्तै विभिन्न चाहिँ हात हतियारले सुशोभित भएर चाहिँ हामीले देख्छौँ नि त्यहाँ एउटा देवीको मूर्ति होइन, एउटा स्वरूप देख्छौँ। त्यो सबै कुराहरू चाहिँ हुनको लागि चाहिँ प्रत्येक दिन चाहिँ प्रत्येक स्वरूपको पूजा हो होइन। त्यसपछि चाहिँ अष्टमी तिथिमा भनेको अष्टमीमा गएर चाहिँ हामी जुन बलि दिन्छौँ होइन, बलिको कुराहरू छ। महानवमीमा चाहिँ हामी जुन चाहिँ एउटा बलिको प्रथा पनि मनाइरहेको हुन्छौँ। त्यो भनेको त्यही नवमीको दिनमा चाहिँ शुम्भ र निशुम्भ नाम गरेका।
दैत्यहरूको चाहिँ वध भएको दिन र त्यसै खुसियालीमा चाहिँ घटस्थापना दिनदेखि 9 दिनसम्म चाहिँ हामीले चाहिँ देवीको कुराहरू छ, त्यहाँ युद्धको कुराहरू छ, त्यसपछि चाहिँ भनेको देवताहरूको स्तुतिहरू छ, भनेको देवीलाई नै गरेको स्तुति हो त्यो छ। त्यसपछि चाहिँ शुम्भ र निशुम्भ नाम गरेका दैत्यहरूको वध भएको कुराहरू छ यो मार्कण्डेय पुराणमा हैन, अन्तर्गत यो सप्तशतीमा। त्यस्तै गरी अन्तिममा चाहिँ सबै कुराहरूलाई सकाएर चाहिँ अन्तिममा भनेको त्यसको खुसियालीमा चाहिँ टीका लगाउने र त्यस्तै गरी प्रसाद ग्रहण गर्ने, त्यो चाहिँ जौबाट बनेको जुन आएको जुन यो जुन जमरा छ त्यो जमरा लगाइसके पछाडि चाहिँ कहिले पनि शिर निहुराउन नपर्ने हैन, अरूसँग झुक्न नपर्ने भनेर चाहिँ त्यसको प्रतीकको रूपमा चाहिँ हामीले जमरा प्लस टीका लगाएको हो।
हजुर, एकदमै बलिको कुरा आयो यहाँ। बलिको कुरामा हामी पछि जोडौँला।
ओके,
अहिले हालसालै मात्रै अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विदेशको लागि पनि अलग मिति अलग समय दियो होइन?
हजुर हो।
त्यो यो अभ्यास चाहिँ यसभन्दा पहिला किन हुन सकेन नेपालमा?
यस्तो छ, कस्तो भन्दाखेरि नेपालमा चाहिँ विश्व ज्योतिष महासङ्घको केन्द्रीय कार्यालय पनि नेपालमै छ हैन, अनि दक्षिण एसियाली ज्योतिष महासङ्घको केन्द्रीय कार्यालय पनि नेपालमा छ। यी दुईवटा ठुल्ठुला कार्यालय चाहिँ नेपालमा भएको कारणले गर्दा चाहिँ नेपालका ज्योतिषीहरूलाई र नेपालमा भएका जुन भनेको ज्योतिषी गुरुहरूको लागि चाहिँ एउटा के चाहिँ एउटा जिम्मेवारी थपियो भन्दाखेरि अब चाहिँ सबैजना चाहिँ भनेको नेपालीहरू चाहिँ विदेशमा हुनुहुन्छ हैन, कतिपय नेपालीहरू त धेरै देशमा चाहिँ भनेको नेपालीहरू हुनुहुन्छ र त्यहाँ जुन जुन ठाउँमा नेपालीहरू पुग्नु भएको छ त्यहाँ ज्योतिषीहरू पनि घुमिरहनु भएको छ र त्यहाँ ज्योतिषीहरूसँग चाहिँ त्यहाँ बस्ने नेपालीहरूले क्वेसन गर्नुभयो, सोध्नुभयो कि यो वर्ष हामीले कति बजेर कति मिनटमा टिका लगाउने, कसरी टिका लगाउने, कहाँ बसेर टिका लगाउने भन्ने चाहिँ उहाँले सोध्नुभयो हैन। त्यो सोधिसकेपछि चाहिँ महासङ्घमा त्यो कुराहरू बिस्तारै आयो, चासो भयो। त्यसपछि चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ देशको लागि मात्र दियो, यो अन्तर्राष्ट्रिय स्तरको लागि दिन भने दिएन, किनभने ऊ देशको लागि चाहिँ गठन भएको समिति हो हैन।
हजुर।
अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति चाहिँ गठन भयो। त्यो गठनमा चाहिँ डाक्टर माधव प्रसाद भट्टराईलाई अध्यक्ष बनाएर चाहिँ आजभन्दा 3-4 महिना अगाडि चाहिँ सुरु भयो र उहाँ चाहिँ एकचोटि विदेश पनि घुम्नुभयो, देशको भनेको विदेशका विभिन्न ठाउँमा घुमेर आएर चाहिँ किन घुम्नुभयो भन्दाखेरि त्यहाँको सूर्योदय सूर्यास्त कसरी भइरहेछ, के भइरहेछ, कसरी गर्ने भनेर चाहिँ विदेश घुमेर आउनुभयो। हामीसँग समय कम भयो र हामीलाई दिनुपर्ने थियो, सायद भनेको दिनुपर्ने थियो। त्यस कारणले गर्दा सुरुमा चाहिँ केही देशको चाहिँ हामी साइत निकाल्यो हैन, उहाँहरूले चाहिँ निकाल्नुभयो, जुन जुन देशबाट माग भयो त्यही त्यही देशको चाहिँ साइत निकालियो। त्यस पछाडि चाहिँ विरोध भयो, यो बिचमा चाहिँ विरोध भयो कि खाडी मुलुकमा बस्ने चाहिँ नेपालीहरूले अरू अन्य चाहिँ देशमा बस्ने नेपालीहरूले चाहिँ छुट्यो, हामीलाई छुट्यो कि हामी नेपाली होइन र ठुल्ठुलो देशमा बस्ने मात्र नेपाली हो, किन हामीलाई भेदभाव गरियो भनेर चाहिँ उहाँले भनिसके पछाडि फेरि 10 गते मिटिङ बस्यो। फेरि त्यही समिति अन्तर्गत फेरि मिटिङ बसिसके पछाडि चाहिँ बाँकी रहेका देशहरू, केही देशहरूलाई चाहिँ माग भएका देशहरूलाई चाहिँ थपेर फेरि चाहिँ यो असोज 10 गते चाहिँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ एउटा मितिमा चाहिँ यो मितिमा चाहिँ यति बजेर यति मिनटमा टिका लगाउनु, यो देशमा यति बजेर यति मिनटमा टिका लगाउनु भनेर चाहिँ जुन साइत तोक्यो त्यही साइत अन्तर्गत भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ यो कुरा उठ्या हो हैन। मेन कुरा भनेको चाहिँ अब आजभन्दा अघिल्लो अघिल्लो वर्षको अभ्यासमा हामीलाई के थाहा थियो भन्दाखेरि जब हामी टिका लगाउँछौँ हाम्रो निधार जब रातो हुन्छ त्यस पछाडि हामी सुतेर उठ्ने बेलामा बल्ल चाहिँ बाहिर बसेका अमेरिका, क्यानाडा हैन, यी देशमा बस्ने चाहिँ नेपालीहरूले चाहिँ बल्ल टिका लगाउनुहुन्थ्यो।
हजुर,
भनेपछि अहिले चाहिँ के भयो भन्दाखेरि ठ्याक्क त्यसको चाहिँ अहिले उल्टो भयो। भनेपछि उहाँले टिका लगाएपछि मात्रै हामीले टिका लगाउने कुरा भयो।
किन त्यस्तो?
यो चाहिँ टाइमको कुरा हो हैन। यो जिएमटी टाइम भन्छौँ हामी। जिएमटी टाइम भनेको त सबैले थाहा छ, यो अन्तर्राष्ट्रिय तिथि, अन्तर्राष्ट्रिय चाहिँ यो जुन घडी र पला छ, अन्तर्राष्ट्रिय जुन त्यो समयको मापन गर्ने जुन एउटा सिस्टम छ जिएमटी हैन, यो चाहिँ यो लन्डनमा छ यो कुरा, यसको चाहिँ केन्द्रबिन्दु लन्डनलाई मानेर गरेको छ। अब चाहिँ जिएमटी टाइमभन्दा चाहिँ पश्चिमतिर भएका देशहरू र पूर्वतिरका भएका देशहरूलाई छुट्यायो, दुईटामा छुट्यायो हैन, पूर्व र पश्चिममा छुट्यायो।
हजुर।
हामी चाहिँ नेपालीहरू चाहिँ नेपाल भनेको त्यो टाइम त्यो ठाउँभन्दा पूर्व पर्यो हैन। अब अमेरिका भनेको चाहिँ हामीभन्दा पश्चिम पर्यो हैन। अब जिएमटी टाइम हामीभन्दा कति चाहिँ अगाडि छ भन्दाखेरि जिएमटी टाइम हामीभन्दा हामी जिएमटी टाइमभन्दा हामी चाहिँ 5 घन्टा 45 मिनट हामी नेपाल अगाडि छौँ है। अब जिएमटी टाइमभन्दा अमेरिकाको कुनै एउटा, अमेरिका त धेरै ठुलो छ हैन, जिएमटी टाइमभन्दा चाहिँ अमेरिकाको एउटा कुनै एउटा सहर लियौँ, न्युयोर्क लियौँ, त्यो सहर भनेको चाहिँ कम्तीमा 5 घन्टा चाहिँ हामी यो जिएमटी टाइमभन्दा पछाडि छ। अब हामी चाहिँ पूर्वतिर भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ 5 घन्टा 45 मिनटमा फेरि चाहिँ 5 घन्टा चाहिँ जोड्यो भने बल्ल चाहिँ उहाँको टाइम आयो जिएमटीले गर्दा चाहिँ त्यो अमेरिकाको टाइम आयो। त्यस कारणले गर्दा त्यो तिथि र मितिलाई मिलाउनको लागि चाहिँ उहाँ चाहिँ अगाडि तिथि सुरु भयो भने यहाँ चाहिँ त्योभन्दा पछाडि तिथि सुरु भयो।
जस्तो हामी 5 घन्टा पहिला भयौँ अथवा सूर्योदय हाम्रोतिरबाट हुने भएका कारणले गर्दा यो दिन जो छ नि, दिन अथवा साइत त पहिला यताबाट सुरु हुन्छ होला नि।
हजुर हजुर हजुर। होइन, यस्तो यो चाहिँ यताबाट उताबाट भन्दाखेरि पनि हाम्रो के छ भन्दाखेरि यो 20 गते होइन, अक्टोबर चाहिँ 7 तारिकको दिनमा, जस्तो चाहिँ 7 तारिक अक्टोबरको दिनमा चाहिँ 20 गते भयो हाम्रो नेपालको असोजको 20 गते होइन।
हजुर हजुर हजुर
असोजको 20 गते चाहिँ करिबन 3 बजेर 6 मिनटमा चाहिँ बल्ल हाम्रो दशमी तिथि सुरु हुन्छ। हेर्नु है, अब यो 3 बजेर 6 मिनटमा दशमी तिथि सुरु भएको कारणले गर्दा चाहिँ अब तिथि र मितिको पनि त आफ्नो एउटा नियम हुन्छ होइन, ज्योतिष शास्त्रको पनि त आफ्नो एउटा नियम हुन्छ।
हजुर
हाम्रो के भने हाम्रो नियम भनेको रातिको चाहिँ 12 बजेर 1 मिनटभन्दा पछाडि अर्को दिन सुरु भयो भनेर चाहिँ ज्योतिष शास्त्रले भन्दैन। ज्योतिष शास्त्रले के भन्छ भने जुन बेला सूर्योदय हुन्छ, सूर्य उदय भएपछि दिनको शुभारम्भ हुन्छ, सूर्य अस्त भएपछि चाहिँ रातको चाहिँ सुरु हुन्छ। भनेको बिहान उज्यालो हुने बेलामा, सूर्योदय हुने बेलामा, त्यो चाहिँ अब यो छैन कि सूर्योदय यति बजेर यति मिनट हुन्छ भन्ने चाहिँ फिक्स हुँदैन। जाडो महिनामा ढिलो हुन्छ, गर्मी महिनामा छिटो हुन्छ, यानि कि उत्तरायण र दक्षिणायन भन्नेमा चाहिँ हुन्छ। अब त्यो जुन बेला सूर्योदय हुने बेलामा चाहिँ जस्तो 7 तारिक अक्टोबर 7 तारिक चाहिँ 20 गते आइतबारको 20 गतेको जुन दिन छ, नेपालको 20 गतेको जुन दिन छ, सोमबारको दिन छ। सोमबारको दिनमा चाहिँ अमेरिकाको मा चाहिँ के भयो त हामीभन्दा पछाडि छ होइन, हामीभन्दा 10 घन्टा 45 मिनट चाहिँ न्युयोर्क भनेको हामीभन्दा पछाडि छ होइन।
हजुर
हाम्रो टाइम चाहिँ हाम्रो टाइमभन्दा फरक छ है। त्यो भावनाले अब त्यहाँ चाहिँ तिथि सुरु भयो। त्यहाँ कति बजे सुरु भयो भन्दाखेरि त्यहाँ चाहिँ विशेष गरी 4 बजेर 21 मिनटमा चाहिँ 7 तारिकको दिनमा, अक्टोबर 7 तारिकको दिनमा चाहिँ 4 बजेर 21 मिनटको समयमा चाहिँ त्यहाँ दशमी तिथि आरम्भ भइसक्यो होइन।
हजुर हजुर
अनि त्यहाँको सूर्योदयलाई हेर्ने हो भने चाहिँ 6 बजेर 12 मिनटमा सूर्योदय भयो। अब सूर्योदय हुने बेला त दशमी तिथि आरम्भ भयो नि त त्यहाँ होइन। त्यस कारणले गर्दा चाहिँ दशमी तिथि त्यहाँ आरम्भ भयो। त्यस कारणले त्यहाँ बस्ने नेपालीहरूले चाहिँ त्यो दिनमा चाहिँ टिका लगाउनु भयो। अनि हाम्रो चाहिँ त्यही 7 तारिककै दिनमा चाहिँ 4 बजेर 6 मिनटमा बल्ल हाम्रो चाहिँ सरी त्यही चाहिँ दशमी तिथिकै त्यो चाहिँ 7 तारिककै दिनमा अक्टोबर 7 तारिककै दिनमा चाहिँ 3 बजेर 6 मिनटमा चाहिँ हाम्रो नेपालमा सुरु भयो।
हजुर
तर हाम्रो उज्यालो हुने बेला त नवमी तिथि थियो, दशमी तिथि त थिएन। त्यस कारणले गर्दा हामीले चाहिँ त्यो दिन नवमी तिथि मनाइयो।
हजुर।
उता चाहिँ भनेको दशमी तिथि छोइसकेको कारणले गर्दा चाहिँ नवमी तिथि सकियो। त्यसपछि दशमी तिथि छोएको कारणले गर्दा बिहान 4 बजेर 21 मिनटमा दशमी तिथि छोएको कारणले गर्दा उज्यालो हुने बेला चाहिँ भनेको दशमी तिथि भयो। त्यस कारणले त्यहाँ अगाडि भयो, हामी चाहिँ पछाडि भयो। त्यो कुरा हो
अमेरिकामा हाम्रोभन्दा समय ढिला भए तापनि उता चाहिँ त्यो मतलब ज्योतिष पञ्चाङ्ग निर्णायक समिति अथवा ज्योतिषको चाहिँ त्यो अनुसार जस्तो सूर्य उदय र सूर्यास्तको चाहिँ आधारमा उता चाहिँ दशमी तिथि पहिला सुरु हुने भएको हुँदा उता पहिला टिका लाउने भयो र चाहिँ त्यो दशमी तिथि सुरु भइरहेको बेला चाहिँ हामी रातिमा भएको हुँदा हामीलाई चाहिँ ढिला हुने भयो।
पनि अस्तोको आधारमा हो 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 यति मात्रै बुझे हुन्छ।
यति मात्रै बुझे हुन्छ।
किनभने तिथि र मितिको कुरा हो। दशमी तिथिमा टिका लाउने हो होइन।
हजुर
दशमी तिथिको आरम्भ भनेको सूर्योदयको बेलामा जुन तिथि आरम्भ छ त्यो तिथिलाई लिने हो।
हजुर
नेपालमा चाहिँ दशमी तिथि 7 गते 3 बजेर 6 मिनटमा आरम्भ भयो, 20 गतेको होइन।
20 गतेको।
दशमी यो चाहिँ अक्टोबर 7 तारिकको दिनमा 20 गते आरम्भ भयो होइन।
हजुर
यो चाहिँ 3 बजेर 6 मिनटमा भने अमेरिकामा चाहिँ त्यही बेलामा चाहिँ 4 बजेर त्यहाँको चाहिँ लोकल टाइम 4 बजेर 21 मिनटमा चाहिँ सुरु भयो। भनेपछि त उज्यालो हुने बेला चाहिँ उनी उठ्ने बेलामा चाहिँ त्यहाँ अमेरिकामा चाहिँ घाम लाग्ने बेलामा चाहिँ दशमी तिथि भयो, हाम्रो यहाँ नवमी तिथि भयो। त्यति चाहिँ बुझे हुन्छ कि उज्यालो हुने बेलामा जुन तिथि सुरु भयो त्यही तिथिलाई लिने भए हुनाले, किनभने समय त भनेको सूर्य त पश्चिममा भनेको पश्चिमबाट पूर्वतर्फ आउने हो नि त होइन।
हजुर।
अनि त्यसपछि पूर्वबाट सूर्य उदय हुने हो होइन। पश्चिमबाट घुम्दै जाँदाखेरि बल्ल पूर्वमा आएर चाहिँ सूर्योदय हुने हो। त्यस कारणले गर्दा चाहिँ त्यो समय फरक पर्न गएको हो। यो चाहिँ हरेक वर्ष त्यही समय नै हुनुपर्छ, अगाडि र पछाडि हुनुपर्छ भन्ने हुँदैन। तिथिले जुन बेला भेट्छ त्यो बेला टिका लगाउने हो।
ए हुनसक्छ अर्को वर्ष चाहिँ हाम्रोभन्दा पछि पनि पर्न सक्छ अमेरिका।
अहिले चाहिँ उहाँहरूले त्यो त अवश्य पर्न सक्यो नि। त्यो त अब तिथि र मितिको चाहिँ हिसाब गर्ने कुरा हो होइन। त्यो चाहिँ अब एउटा कुरा के छ भने पृथ्वीको कुराहरू बुझ्यो भने चाहिँ अचम्म लाग्छ हेर्नु है। के छ भन्दाखेरि हामीले सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ कि पृथ्वीले होइन सूर्यको परिक्रमा गरिरहेको छ र सूर्यको परिक्रमा गर्नको लागि चाहिँ यो 14 करोड 71 लाख त्यसै गरी 68,400 464 किलोमिटरको यात्रा चाहिँ 365 दिन लगाउँछ पृथ्वीले घुम्नको लागि होइन, सूर्यको परिक्रमा गर्नको लागि।
हजुर।
अब चाहिँ अनुमान लगाउँ कि त्यत्रो चाहिँ दूरी चाहिँ पार गरिरहेछ। अब हामीले एक सेकेन्डमा कति स्पिडमा होला त पृथ्वी भनेपछि एक सेकेन्डमा 29.78 किलोमिटर पर सेकेन्ड भनेको 29.78 किलोमिटरको चाहिँ पर सेकेन्डमा चाहिँ पृथ्वीको चाहिँ स्पिड छ होइन। भनेको कम्तीमा पनि चाहिँ त्यसलाई मेन्टेन गर्ने हो भने चाहिँ 30 मिनट भयो, 30 सेकेन्ड भयो होइन। 30 मिनट चाहिँ भनेको 30 किलोमिटर भयो एक सेकेन्डमा। अब अनुमान गर्नुहोस् कि तपाईँ र म यहाँ कुरा गर्दै गर्दा चाहिँ साझा नेपाल हेरेर बस्दै गर्दा चाहिँ कति अन्तरिक्षमा कति टाढा पुगिसक्यो होला होइन, कल्पना पनि गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ।
हामी कति टाढा पुगिसकेका।
त्यस्तै अब सूर्यको कुरा गर्ने हो होइन, त्यसकै आधार सूर्यकै आधारमा सूर्य पञ्चाङ्ग भयो होइन, सूर्य सिद्धान्त चाहिँ भयो, सूर्य सिद्धान्तले टाइमको चाहिँ भनेको क्यालकुलेसन गर्यो, त्यसकै आधारमा चाहिँ तिथि र मितिहरू बने है।
हजुर।
सूर्य भनेको करिबन एक सेकेन्डमा 225 किलोमिटरको दरले चाहिँ स्पिडमा घुमिरहेछ, 225 किलोमिटरको प्रति सेकेन्ड है, 225 किलोमिटरको दरले। यो किन भयो भन्दाखेरि हामी सोच्न पनि सक्दैनौँ र कल्पना पनि गर्न सक्दैनौँ। त्यो किन हो भन्दाखेरि सूर्य र पृथ्वीको जुन एउटा बिचको जुन दूरी मेन्टेन गर्नुपर्ने हुन्छ, 15 करोडको जुन एउटा दूरी छ, त्यो दूरी मेन्टेन गर्नको लागि, त्यो दूरीलाई एउटा चाहिँ मिलाउनको लागि चाहिँ यो स्पिड भयो, जति स्पिड भयो त्यति ब्यालेन्समा आउनु त हो नि होइन। हामी कुनै गाडी चलाउँदाखेरि चाहिँ एक नम्बरमा हिँड्दाखेरि चाहिँ गाह्रो हुन्छ, दुई नम्बर, 3 नम्बर, 4 नम्बरमा बढ्दै गयो भने स्पिड पनि बढ्छ र हामी चाहिँ हाम्रो चाहिँ सवारी साधन पनि हल्का भएको हामीले अनुभव गर्छौँ। त्यस्तै चाहिँ पृथ्वीको चाहिँ घुम्ने र सूर्यको घुम्नेको कारणले गर्दा चाहिँ हामीलाई यसले ब्यालेन्स एउटा गरेको कारणले गर्दा समयको चाहिँ तिथि र मिति अब त्यस कारणले फरक पर्न गएको हो। मान्छे भन्छ नि 1 सेकेन्ड 2 मिनट 3 मिनट फरक भएर के हुन्छ भन्ने, 2 मिनट होइन कि हामीलाई त 1 सेकेन्ड फरक भयो भने पनि 29 किलोमिटर लगभग 30 किलोमिटरको चाहिँ फरक पर्छ। अब आफै अनुमान लगाउनुहोस् कति फरक पर्ने हो।
यो कुरालाई चाहिँ हामी कुनै दिन विस्तृत गरौँला।
ओके,
आज चाहिँ विजयादशमीकै कुराकानीमा भए हुँदा टिकाको समय कुन देशमा कति बेला छ त्यो हाम्रो जो बाहिर बस्नु भएको छ अरू देशहरूमा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले निकालेका कतिवटा देशहरू छन् र कुन देशमा कति बेला समय छ कृपया।
हजुर हजुर हजुर, यस्तो छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ अब माग भए अनुसारको चाहिँ एउटा साइटमा चाहिँ टिकाको मात्रै निकालेको छ। आगामी दिनहरूमा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ पात्रो नै दिने चाहिँ हामीले सल्लाह भएको छ। चाहिँ मिटिङमा एउटा चाहिँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले सल्लाह गरेको छ कि पञ्चाङ्ग नै हामीले चाहिँ दिने भनेर। तर अहिलेको लागि चाहिँ विशेष गरी हाम्रो नेपालमा चाहिँ अक्टोबर 8 तारिकको दिनमा चाहिँ जस्तै चाहिँ अक्टोबर 8 तारिक अनि असोजको 21 गते चाहिँ हामीले टिका लगाउँछौँ।
21 गते
त्यो कति बजे लगाउँछौँ भन्दाखेरि बिहान 10:35 लगाउँछौँ होइन। त्यो 10:35 चाहिँ त्यो साइट मात्रै हो। त्यो साइटमा चाहिँ हामीले साइट गऱ्यो भने कुललाई टिका चढाउने, कुलमा टिका चढाउने, त्यसपछि आफ्नो कुलको चाहिँ पूजा गर्ने, ध्वजा बान्ने र त्यो बेलामा चाहिँ साइट गरिसके पछाडि चाहिँ जति बेला पनि टिका लगाउँदा हुन्छ, यो त्यो भन्ने कुराहरू हुँदैन। नेपालमा भनेको 10
त्यसको यति बेलासम्म हुन्छ भन्ने हुन्छ कि हुँदैन त्यस्तो?
हुँदैन, त्यति बेला यति बेला भन्ने हुँदैन। साइट गरिसकेपछि त्यो दिनभरि नै टिका लगाउनलाई खुलियो, त्यो दिनभरि नै टिका लगाउनको लागि चाहिँ मिल्यो। त्यस कारणले नेपालमा चाहिँ 10:35 टाइम चाहिँ भनेको पञ्चाङ्ग निर्णायक समितिले दिएको छ भने अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विभिन्न देशहरूको चाहिँ विभिन्न टाइमहरू चाहिँ दिएको छ। त्यसमा चाहिँ सबभन्दा पहिले चाहिँ यो चाहिँ इन्डियाको लागि हेर्ने हो भने इन्डियाको चाहिँ दिल्लीको लागि चाहिँ समय दिएको छ। बिहान 10:19 टाइममा चाहिँ इन्डियामा चाहिँ जति पनि मान्छेहरू बस्नुहुन्छ, नेपालीहरू बस्नुहुन्छ, उहाँले 10:19 टाइममा लगाउन सक्नुहुनेछ। त्यसै गरी अमेरिकाको न्युयोर्क, त्यस्तो अमेरिकाको न्युयोर्कमा चाहिँ बिहान 11:21 समयमा चाहिँ भनेको शुभ साइत भनेर चाहिँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले दिएको छ। र त्यस्तै गरी अमेरिकाकै अर्को एउटा सहर छ केन्टुकी, त्यो सहरमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँले टिका लगाउनको लागि चाहिँ विशेष गरी 11:21 समयमा चाहिँ अमेरिकाको केन्टुकीमा त्यो चाहिँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक केन्टुकी हो। अब
अब क्यान्टोकी पछि त्यसै गरी जाने।
केन्टुकी पछि त्यस्तै गरी अर्को एउटा अमेरिकाकै एउटा साइट छ, अमेरिकाको चाहिँ यो टेक्सासमा को जुन सहर छ त्यहाँ पनि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले दिएअनुसार चाहिँ 11:05 समय भनेर तोकेको छ। त्यही समयमा चाहिँ बाट शुभारम्भ गरिसकेपछि त्यो दिनभरि नै तपाईँ लगाउन सक्नुहुनेछ। यो अक्टोबर 7 तारिकको कुरा है, नेपालको चाहिँ कुरा पछि आउँछ होइन, त्यो चाहिँ अक्टोबर 7 तारिकको मात्रै कुरा छ। यो अक्टोबर 7 तारिकमा हो अमेरिकाहरूको जति पनि पश्चिमहरूको देशहरू छ। त्यस्तै गरी अमेरिकाकै क्यालिफोर्निया, त्यो पनि अक्टोबर 7 तारिककै समय पर्छ, हाम्रो नेपालको 20 गते पर्ने होला होइन। त्यहाँ पनि क्यालिफोर्नियामा बस्ने नेपालीहरूले चाहिँ 11 बजेर 5 मिनटमा चाहिँ शुभ साइत भनेर चाहिँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ दिएको छ भने, त्यस्तै गरी अब आयो लन्डनमा, बेलायतमा चाहिँ कति बजे दिएको छ भन्दाखेरि बेलायतको टाइम भनेको 8:51 चाहिँ शुभ साइत भनेर दिएको छ। यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ पञ्चाङ्गको आधारमा चाहिँ क्यालकुलेसन गरेर निकालेको समय हो।
अनि त्यो समय भनेको त्यहाँको स्थानीय समय हो,
हो, त्यहाँको स्थानीय समयमा मात्रै। त्यहाँभन्दा प्रत्येक अब यो चाहिँ 4-4 किलोमिटर भनेको 4 मिनटको चाहिँ दरले एक डिग्री चाहिँ सर्दै जान्छ होइन। त्यो आफूले पनि केही चाहिँ गुरुहरूसँग सल्लाह लिनुभयो भने अरू चाहिँ देशको समय पनि निकाल्न सजिलो हुन्छ, किनभने 1 डिग्री चाहिँ समय सर्नको लागि 4 मिनट टाइम खर्च हुन्छ भनेको त्यही हिसाबले चाहिँ अब कति पश्चिममा छ त्यति अनुसारले जोड्दै चाहिँ जान सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ सहर रहेको छ क्यानाडा। क्यानाडामा पनि अक्टोबर 7 तारिककै दिनमा चाहिँ टिका लगाउनु पर्ने हुन्छ है। क्यानाडामा चाहिँ अक्टोबर 7 तारिकको दिनमा चाहिँ टिका लगाउनको लागि चाहिँ यो चाहिँ 9:51 समयमा चाहिँ क्यानाडामा अक्टोबर 7 तारिकमा नै टिका लगाउनु पर्ने अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले दिएको छ। त्यसै गरी जापानको टोकियो, जापानमा जति पनि नेपालीहरू हुनुहुन्छ, जापानको टोकियोमा बस्ने नेपालीहरूले चाहिँ 9:51 समयमा टिका लगाउन सक्नुहुनेछ। 9:51 समयमा चाहिँ जापानको टोकियो भयो भने, त्यस्तै गरी अस्ट्रेलियाको सिडनी छ, अस्ट्रेलियाको सिडनीमा चाहिँ 8:05 टाइम भनेर चाहिँ निकालिएको छ। त्यस्तै गरी अस्ट्रेलियाकै मेलबर्न भन्ने चाहिँ सहरमा चाहिँ 9 बजेको समय भनेर भनेको तोकिएको छ। त्यस्तै गरी पोर्चुगलको चाहिँ लिवस भन्ने सहरमा चाहिँ 9:11 टाइम भनेर तोकिएको छ। त्यस्तै गरी अब यो खाडी मुलुकलाई हेर्ने हो भने चाहिँ खाडी मुलुकमा चाहिँ विशेष गरी अरेबिया, साउदी अरेबिया होइन, साउदी अरेबियामा चाहिँ यो अक्टोबर 8 तारिकको दिनमा होइन, हाम्रो चाहिँ नेपालको 21 गते मङ्गलबारको दिनमा चाहिँ उहाँहरूले टिका लगाउन सक्नुहुनेछ। यो चाहिँ बिहान 9:35 चाहिँ साउदी अरेबियामा बस्ने नेपालीहरूले लाउन सक्नुहुनेछ। त्यस्तै गरी हङकङमा जति पनि नेपालीहरू हुनुहुन्छ, हङकङमा पनि धेरैजना नेपालीहरू हुनुहुन्छ, उहाँले चाहिँ बिहान 10:01 टाइममा चाहिँ हङकङमा लगाउन सक्नुहुनेछ। त्यस्तै गरी सिङ्गापुरमा बस्ने नेपालीहरूले चाहिँ 9 बजे 10:21 चाहिँ सिङ्गापुरको लागि टाइम निकालिएको छ। त्यस्तै गरी तेल अभिज यो इजरायलको समय हो, यो चाहिँ इजरायलमा चाहिँ 10:45 टाइम चाहिँ शुभ टाइम भनेर अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले दिएको छ। त्यस्तै गरी ब्याङ्ककको, थाइल्यान्डको ब्याङ्ककमा चाहिँ विशेष गरी त्यहाँ ब्याङ्ककमा कतिपय व्यक्तिहरू चाहिँ बसिरहनु भएको छ, घुम्न पनि जानुहुन्छ। उहाँ बस्ने व्यक्तिहरूले चाहिँ ब्याङ्ककमा बस्ने व्यक्तिहरूले 9:45 चाहिँ टिका लगाउन सक्नुहुनेछ। त्यस्तै गरी कतारको दोहामा जति पनि नेपालीहरू हुनुहुन्छ, उहाँले चाहिँ कतारको दोहामा हुने व्यक्ति जति पनि नेपालीहरूले चाहिँ 10:16 चाहिँ टिका लगाउन सक्नुहुनेछ। त्यस्तै गरी अबुधाबी UAE जति पनि अबुधाबीमा बस्नुहुन्छ, त्यहाँ चाहिँ घर आउन पाउनु भएको छैन, उतै बसेर टिका लगाउने सोचमा हुनुहुन्छ भने विशेष गरी त्यहाँ अबुधाबीमा बस्ने चाहिँ नेपालीहरूले चाहिँ 10:01 टाइम भनेर त्यहाँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ दिएको छ। त्यस्तै गरी मलेसियाको कोलालम्पुरको जुन समय छ, मलेसियाको कोलालम्पुरमा चाहिँ 10:21 टाइम शुभ भनेर भनिएको छ। त्यस्तै गरी पोर्चुगलको लिवन भन्ने सहरमा चाहिँ 9:11 टाइम दिएको छ। यो भनेको अक्टोबर 8 तारिककै कुरा हो। अक्टोबर 7 तारिकमा मनाउने देश भनेको चाहिँ खासमा एउटा चाहिँ अमेरिकाको सबै सहरहरू चाहिँ अक्टोबर 7मा मनाउनु पर्यो भने अर्को चाहिँ अक्टोबर 7मै मनाउने एउटा सहर भनेको यो चाहिँ क्यानाडाको टोरन्टो एउटा सहर चाहिँ अक्टोबर 7 नै मनाउनु पर्ने छ।
मनाउनु पर्ने हुन्छ।
अरू सबै चाहिँ ठाउँमा चाहिँ अक्टोबर 8मै र विभिन्न पञ्चाङ्ग समितिले दिएको विभिन्न साइटमा चाहिँ टिका लगाउँदा उत्तम भनेर भनिएको छ।
हामीले सरस्वती बुझ्नु पर्दा अमेरिका र एउटा चाहिँ क्यानाडा एउटा सिटी बाहेक हैन अरू सबै देशहरूमा जति पनि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले दिएको समय छ त्यो चाहिँ असोज 21 गते अथवा चाहिँ अक्टोबर 8 तारिकको पर्यो र चाहिँ यो अमेरिका र क्यानाडा चाहिँ अक्टोबर 7 तारिकमा पर्यो।
क्यानाडा सिटी बाहेक पर्यो, 7 तारिकमा पर्यो। जति पनि अमेरिकी मुलुकहरू होइन, क्यानाडा पनि एउटा अमेरिकाको एउटा भाग हो होइन, होइन त्यो
अमेरिकी मुलुकहरू 7 तारिकको हैन, 7मा पर्यो।
7मा, क्यानाडा पनि 7मा पर्यो होइन। अरू बाँकी जति पनि छ बुझ्दाखेरि चाहिँ बुझ्नुभयो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 8 तारिकमा मङ्गलबारै चाहिँ भनेको टिकाको साइट छ, तर प्रत्येक देशको चाहिँ छुट्टा छुट्टै चाहिँ साइज भए हुनाले त्यो चाहिँ आफ्नो चाहिँ पण्डितहरूसँग, आफ्नो गुरुहरूसँग अथवा डाइरेक्ट हामीहरूसँग पनि तपाईँले फोन गरेर बुझ्न सक्नुहुनेछ। कहीँ केही तपाईँलाई केही मनमा कन्फ्युज भयो भने होइन, केही चाहिँ दुविधामा पर्नुभयो भने हामीलाई सोध्न सक्नुहुन्छ।
एकदमै यो टिका लाउने बेलामा हैन जसरी हामीले साइत हेऱ्यौँ त्यसै गरी दिशा पनि छुट्याउनु पर्छ होला नि।
ओके।
समग्रमा हेर्दा कतातिर फर्केर टिका लाउँदा ठिक हुन्छ?
यस्तो छ, टिकाको लागि चाहिँ हुन त टिका लाउने बेला चन्द्रमालाई हामीले दाहिने पार्ने भन्ने हुन्छ होइन। अब चन्द्रमालाई दाहिने पार्दाखेरि चाहिँ मेन भनेको चन्द्रमा त्यो बेलामा कुन दिशामा छन् भन्ने पत्ता लगाउने हो होइन। त्यसको लागि चाहिँ सामान्य व्यक्तिले पनि जान्नुपर्ने कुरा हो कि कुन बेलामा कता चन्द्रमा हुँदाखेरि के काम गर्ने भन्ने कुरा चाहिँ यो शुभ समयको कुराहरू हुन्छ। अब यो मङ्गलबार 21 गते मङ्गलबारको दिनमा चाहिँ चन्द्रमा दक्षिण दिशामा चन्द्रमाको एउटा भ्रमण हुँदैछ होइन। अब दक्षिण दिशामा चन्द्रमा भइसके पछाडि चाहिँ के भने चन्द्रमालाई दाहिने पार्नु पर्यो अथवा चन्द्रमालाई चाहिँ सन्मुख पार्नु पर्यो।
हजुर
सन्मुख भनेको चाहिँ उत्तरतिर फर्के, उत्तरतिर चाहिँ लगाउने मान्छे बसे चाहिँ भनेको बस्नु भयो र भनेको थापी माग्ने मान्छे चाहिँ उत्तरतिर फर्किनु भयो भने पनि भयो होइन।
हजुर
लगाइदिने मान्छे चाहिँ दक्षिण भनेको उत्तरतिर बसेर दक्षिण फर्किने, टिका थाप्ने मान्छे चाहिँ दक्षिणमा बसेर चाहिँ उत्तरतिर फर्किने, त्यो पनि गर्न सकियो होइन।
हजुर
भरिसक चाहिँ दक्षिणमा बसेर किन टिका लगाउने भन्ने पनि एउटा अब दक्षिणको साइडलाई त्यति राम्रो चाहिँ मानिँदैन भन्छ भन्ने मान्छेहरूले होइन। बोलीचालीको भाषालाई पनि हामीले हेर्नुपर्ने हुन्छ, किनभने दक्षिण भनेको पितृको ठाउँ, पितृको लोक भन्छ। त्यस कारणले त्यो नगरेर टिका लगाइदिने मान्छे चाहिँ पश्चिमतिरबाट पूर्वतिर फर्किनुहुन्छ होइन।
हजुर
टिका थाप्ने मान्छे चाहिँ पूर्वतिर चाहिँ बसेर पश्चिमतिर चाहिँ मुख गर्नुभयो र चाहिँ टिका लगाउनु भयो भने लगाइदिने मान्छेको हात दाहिने पर्छ, जसको कारणले गर्दा चाहिँ चन्द्रमा दाहिने हुन्छन्, त्यो पनि उत्तम भएको छ। यसको मतलब के भन्दाखेरि लगाइदिने मान्छे चाहिँ पूर्वतिर फर्किने, लगाइ माग्ने मान्छे अथवा टिका थाप्ने मान्छे भनेको पश्चिमतिर फर्किने।
पश्चिमतिर फर्किनु।
यो नियमले चाहिँ टिका त्यो दिनैभरि चाहिँ लगाउन सक्नुहुन्छ।
र यो पूर्व पश्चिम भन्ने कुरा त तपाईँको जुनसुकै देशमा पनि एउटै होला क्यारे।
एउटै एउटै एउटै
अनि त्यसमा त अब नेपालमा फरक हुने र अर्को देशमा फरक हुने भन्ने हुँदैन होइन?
त्यो चाहिँ हुँदैन। चन्द्रमा चाहिँ 2.5 दिनसम्म एउटै राशिमा रहने भएको कारणले गर्दा त्यही नै कुराहरू हुन्छ।
ए 2.5 दिनसम्म चन्द्रमा चाहिँ दक्षिणमै छन्। हामीले चाहिँ पूर्व फर्केर लगाइदिने मान्छे पूर्व फर्केर बसेर लगाइदिँदा शुभ हुन्छ।
दक्षिणमा हुन्छन्। पूर्व फर्केर लगाइदिनु भयो भने चाहिँ उहाँको चाहिँ लगाइदिने हात त दाहिने हात हो नि होइन।
हजुर
लगाइदिने हात चाहिँ दाहिने हात भएको कारणले चन्द्रमा दाहिने पर्ने भयो होइन। हामीले भनेको कि चन्द्रमालाई दाहिने पार्नु पर्यो कि चन्द्रमालाई सन्मुख पार्नु पर्यो। दाहिने पारेपछि भइहाल्यो, तपाईँको पूर्व पनि फर्कियो, चन्द्रमा दाहिने पनि हुने भयो। त्यस कारणले गर्दा त्यो तरिकाले लगाउनु भयो भने
हजुर, यो त भयो साहित्यको कुरा र टिका लगाउन चाहिँ कता फर्किने भन्ने कुरा। हामी अलिकति त्यो विजयादशमीलाई जोड्दै गर्दा हाम्रो समाजमा व्याप्त रहेको चाहिँ बलि प्रथा छ। के हो यो बलि प्रथा चाहिँ किन सुरु भयो?
सुरु भन्दा पनि अब सुरुको कुरा त यो वैदिक परम्पराकै कुरा हो होइन। जुन बेला चाहिँ वेदको उत्पत्ति भयो, जुन बेला चाहिँ ग्रह राशि नक्षत्रको कुराहरू भयो, त्यो बेलाबाटै चाहिँ देवताहरूकोबाटै चाहिँ कुराहरू भयो भनेर चाहिँ एउटा पक्षले भनिरहेछ होइन। र त्यसको बारेमा विरोध गर्ने पक्षहरू पनि त्यत्तिकै छ, विरोध गर्ने मान्छेहरू पनि त्यत्तिकै हुनुहुन्छ। हामीले भन्ने के हो भन्दाखेरि बुझेर हो अथवा नबुझेर हो होइन। कुनै पनि चिजलाई हत्या गर्नु, कुनै पनि चिजलाई लगेर चाहिँ चढाउनु भन्ने कुरा शास्त्रमा चाहिँ लेखेको छैन। देवीको लागि पूजा गरेपछि त पाइहाल्यो नि, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनिरहेछ नि। तिमीले जे आराधना गरेर चाहिँ मलाई पूजा गर्न आयो त्यही कुरा म तिमीलाई दिन्छु होइन। तिमीलाई चाहिँ अरू चाहिँ के गर्नु पर्यो, मनले माग्ने हो नि होइन। बलि गरेर भाकल गरेर भन्ने कुरा चाहिँ अब त्यो नबुझेर पनि हो। म के पनि आग्रह गर्न चाहन्छु भने कृपया बलि मात्रै दिएर चाहिँ तपाईँले को भाकल पुरा पनि हुँदैन होइन। बलि मात्रै दिएर चाहिँ तपाईँको पूजा सिद्ध पनि हुँदैन। त्यस कारणले गर्दा बलि दिने अरू अरू भनेको बाट पनि सकिनेछ। जस्तै कि नरिवलको बलि एउटा बलि दिने कुरा छ, कुविन्डोको बलि दिने कुरा छ होइन, मांस र चामल मिसाएर दिने बलि दिने कुरा छ, दहीको अक्षताको बलि दिने चाहिँ त्यो पनि चाहिँ एउटा छ। त्यो भए हुनाले किन चाहिँ भनेको हत्या मात्रै किन गर्नुपर्ने, जीव हत्या मात्रै किन गर्नुपर्ने, त्यो शास्त्रमा छैन। त्यस कारणले मैले परम्परामा छ, शास्त्रमा छैन। त्यस कारणले परम्परामा भएको कुरालाई तत्कालै अब गरि नहाल्नुहोस्, यो चाहिँ शास्त्र एउटा विरोध हो भनेर मैले भन्न मिल्दैन, तर नगर्दा नै धेरै राम्रो।
त्यो चाहिँ के अरे शास्त्रले त्यसलाई चाहिँ अनिवार्य गरेको छैन।
छैन छैन, शास्त्रले अनिवार्य गरेको छैन।
त्यो चाहिँ गर्दा चाहिँ हाम्रो परम्परा मात्रै हो, नगर्दा पनि शास्त्रमा चाहिँ त्यो मतलब अनर्थ लाग्ने खालको चाहिँ हुँदैन।
छैन छैन, किनभने यो यही बेला मात्रै किन भयो, अरू बेला पनि दिनुपर्ने हो नि। यही दसैँकै बेला किन भयो भन्दाखेरि अघि नै मैले भनिसकेँ, नेपाल वैदिक हिन्दू तन्त्रात्मक भूमि भएको कारणले गर्दा यहाँ तन्त्रबाट पनि पूजा हुन्छ, वैदिक विधि अनुसारले पनि पूजाहरू भइरहेछ। त्यस्तै गरी चाहिँ यहाँ वेदको चाहिँ ध्वनिहरू, हवनहरू, स्वाहा सोधाहरू चाहिँ यहाँ धेरै हुने भएको हुनाले तन्त्र हो खासमा चाहिँ त्यो बलि प्रथा भनेको तन्त्र अन्तर्गत पर्ने हो होइन। अब तन्त्र भन्ने बित्तिकै चाहिँ अब त्यो हत्या गर्ने, जीव हत्या गर्ने मात्रै होइन कि अरू अरू पनि त्यसको कुराहरू छन्। यो देवीको कुरामा चाहिँ देवीले चाहिँ मैले भनिसकेँ, दैत्य शुम्भ र निशुम्भ नाम गरेका ती दैत्यहरूको लागि वध गर्नको लागि जुन उहाँले जुन त्यो कालो रात्रि होइन, त्यो कालो रूप धारण गरेर चाहिँ कुनै एउटा फोटामा देखिन्छ नि मान्छेको टाउकै टाउका भएको होइन, चण्ड मुण्ड विनाशिनी, ती चण्ड र मुण्डलाई विनाश गर्नको लागि चाहिँ त्यो रूप धारण गरेर चाहिँ चाहिँ उनीहरूको चाहिँ त्यो रक्तपान गरेको चाहिँ कुरा त्यसमा आउँछ होइन।
हजुर
त्यो चाहिँ मार्कण्डेय पुराणमा इत्यादि पुराणहरूमा लेखेको छ। तर तिनीलाई हेरेर चाहिँ त्यो हामीले पनि चाहिँ त्यस्तै गर्नुपर्छ, हामीले पनि चाहिँ बलि नै गर्नुपर्छ भन्ने हो भने त्यो गलत अर्थ हो, कहाँबाट आयो, कसले चाहिँ लगाइयो। तर त्यस्तो चाहिँ गर्नु पर्दैन। तपाईँहरूले चाहिँ यदि पूजा गर्नु छ, आफ्नो मेसिनरी कल कारखानाहरूको अष्टमीमा हामीले पूजा गर्ने एउटा चाहिँ नेपालीहरूमा चलन छ होइन, एउटा चाहिँ छ अष्टमीमा चाहिँ हाम्रो घरमा भएको कल कारखाना इत्यादि पूजा गर्ने कुराहरू भएको कारणले गर्दा चाहिँ यदि त्यो कुराहरू छ भने सामान्य तरिकाले चाहिँ नरिवल लिएर फोर्नुहोस् होइन, कुबिन्डो लिएर फोर्नुहोस् अथवा दही र अक्षता बनाएर चाहिँ भनेको चढाउनुहोस् अथवा मास र अक्षताको मिसाएर चाहिँ चढाइदिनुहोस्। तर त्यही गर्ने चाहिँ भनेको प्रवृत्ति चाहिँ रोजिरहनु भएको छ। अब तपाईँले चाहिँ कुनै नयाँ चाहिँ तपाईँले बिजनेस सुरु गर्दै हुनुहुन्छ, नयाँ कुनै पनि कुराहरू सुरु गर्दै हुनुहुन्छ भने बलि मात्र दिएर तपाईँको बिजनेस ठुलो पनि हुँदैन र बलि मात्र दिएर तपाईँको व्यापार बिजनेसमा चाहिँ घाटा हुने पनि होइन। बलि नदिए पनि तपाईँको व्यापार बिजनेस राम्रै चल्छ र बलि दिए पनि त्यो व्यापार बिजनेस चलि नै रहनेछ। त्यस कारणले नदिनु भयो भने पनि राम्रो हुन्छ। त्यसको अभ्यास चाहिँ हामी गर्न सक्छौँ र तपाईँले आजैबाट चाहिँ त्यो अभ्यास गर्न सक्नुहुनेछ।
जस्तो एकदमै तपाईँले अघि परिचय दिँदा पनि हामीले ज्योतिष तथा वास्तुशास्त्री भन्यौँ, ज्योतिषको कुरा त भयो, यहाँ चाहिँ वास्तुशास्त्री भन्ने शब्द आएको छ।
आयो।
के हो यो वास्तुशास्त्री भने?
वास्तु भनेको बस्ने ठाउँलाई मिलाउने, अघि नै हामीले कुरा गरिसक्यौँ नि, कतातिर फर्केर चाहिँ टिका लगाउने होइन, कतातिर फर्केर चाहिँ हामी बस्ने भनेको अघि नै कुरा आइसक्यो। वास्तुशास्त्रले बस्ने ठाउँ मिलाइदिन्छ, अघि नै मिलाइसक्यो, ताकि टिका लगाउने मान्छे कतातिर फर्किने, टिका लगाइ मान्छे चाहिँ कतातिर भनेको फर्केर चाहिँ लगाउने, त्यो वास्तुशास्त्रले भनेको वास्तुशास्त्रले एनर्जीको चाहिँ ब्यालेन्स गर्ने काम गर्छ, बस्ने ठाउँलाई मिलाउने काम गर्छ। त्यस कारणले चाहिँ वास्तुशास्त्र यो पनि एउटा ज्योतिषकै अङ्ग हो।
हामी विजयादशमीको कुराकानी पनि गऱ्यौँ, वास्तुको कुरा पनि गऱ्यौँ, त्यसै गरी चाहिँ बलि प्रथा आदि इत्यादि कुराकानी गऱ्यौँ। गुरुलाई चाहिँ यति बेला विजयादशमी नजिकै आइरहँदा होइन, यो कुरा भन्न पाएको भए समग्रमा सबै जो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा लागिरहेको छ भने कृपया।
हस्, धन्यवाद, तपाईँले यहाँसम्म बोलाइदिनु भयो र केही कुराहरू राख्न दिने मौका दिनुभयो। म के कुरा चाहिँ जानकारी गराउन चाहन्छु भन्दाखेरि यो नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको समय, त्यसै गरी अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले दिएको जुन समय छ त्यो समयमा चाहिँ धेरै देशहरू छुटिया छ, धेरै देशहरू छन्। हामी थोरै देशहरूलाई मात्रै समय दिन सक्यौँ। त्योमा चाहिँ अब आगामी दिनहरूमा हामी पञ्चाङ्ग नै दिन्छौँ। प्रत्येक देशको चाहिँ यति बजेर यति मिनटमा चाहिँ टिका हुन्छ भनेर हामी अर्को साल हामी तपाईँहरूको लागि पञ्चाङ्ग नै दिन्छौँ, किनभने यो तपाईँहरूले माग्नुभयो, खोज्नुभयो अनि हामीले दियो। त्यस कारणले गर्दा कतिपय देशहरूबाट विरोध पनि भयो होइन, यसको चाहिँ यो किन यति भयो, हामीलाई किन नेपाली हामी होइनौँ भन्ने जस्तो पनि कुराहरू विरोध आयो, यो पनि मिडियामा सुनियो। त्यस कारणले गर्दा यो त्यही मागलाई ध्यानमा राखेर पहिले हामीले थोरै चाहिँ सायद निकाल्यौँ, फेरि चाहिँ यो चाहिँ 10 गतेको जुन फेरि मिटिङमा ले चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ मिटिङ बसेर चाहिँ फेरि अरू देशहरू थपियो होइन, यो चाहिँ खाडी मुलुकको देशीहरू छोएको छैन, त्यो देशहरू थपियो। त्यस कारणले गर्दा आगामी दिनहरूमा तपाईँहरू सबैजनाको लागि चाहिँ नयाँ साइत, नयाँ नयाँ तरिकाले नै हामी साइतहरू दिनेछौँ। र अहिले जुन जुन चाहिँ साइतहरू चाहिँ पाउनुभयो, जुन जुन देशमा चाहिँ साइतहरू पाउनुभयो, यदि तपाईँलाई त्यो साइतको लागि, त्यो साइतको विषयमा केही कन्फ्युज लागेको छ, केही चाहिँ तपाईँको मनमा दुविधा छ भने हामी तपाईँको लागि चाहिँ यो हामी नम्बर पनि दिन्छौँ। त्यो नम्बरमा तपाईँले प्रत्यक्ष फोन गरेर पनि त्यो साइतको बारेमा जानकारी लिन चाहनुहुन्छ सक्नुहुनेछ। त्यस्तै गरी साझा नेपाललाई हेरेर जहाँ पनि बस्नुभएको छ, जति पनि जुन जुन देशमा चाहिँ हेरेर बस्नुभएको छ, यदि तपाईँको देशमा को लागि चाहिँ समय आएको आएन र चाहिँ शुभ साइत भएन भन्ने चाहिँ तपाईँको मनमा केही पनि चाहिँ विचारहरू आयो भने तत्कालै तपाईँले फोन गर्न सक्नुहुनेछ, भाइबर गर्न सक्नुहुनेछ, मेल पनि पठाउन सक्नुहुनेछ। र त्यो मेल पठाउने बित्तिकै तुरुन्तै हामी चाहिँ तपाईँहरूलाई त्यो साइत दिनेछौँ र त्यो साइतको बारेमा हामी जानकारी गराउनेछौँ। त्यस्तै हामी चाहिँ यो म दक्षिण एसियाली ज्योतिष महासङ्घको सचिव, दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समितिको सचिव, त्यस्तै गरी विश्व ज्योतिष महासङ्घको अन्तर्गतमा रहेर चाहिँ बनेको यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिको चाहिँ एउटा म एउटा त्यो पदको एउटा मान्छे, एउटा त्यो जिम्मेवार मान्छे भएको कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने छुट्यो भनेर चाहिँ चित्त दुखाउनु भन्दा पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्नुहोस्। त्यही दिन त्यही समयमै तपाईँले पाइहाल्नुहुनेछ। सायद आगामी दिनहरूमा यस्तो माग भए अनुसारको देशहरूलाई हामी थप्दै जानेछौँ भन्ने कुरालाई म तपाईँको लागि जानकारी गराएँ। र विशेष गरी दसैँ मनाउँदै गर्दाखेरि चाहिँ देखावटी तरिकाले दसैँ नमनाउनुहोस्। हाम्रो धर्म संस्कृति कल्चरलाई पनि मानेर होइन, आध्यात्मिक कुराहरूले जे जे कुराहरू चाहिँ भनेको छ, धर्म र संस्कृति जे जे कुराहरू भएको छ त्यो बिस्तारै चाहिँ परिमार्जित भएर पनि गइरहेको छौँ। पहिले भएको कुराहरू र अहिले भएको कुराहरूमा कति फरक छ तपाईँले आफै पनि देखिरहनु भएको छ। खानपिनको कुराहरू छ दसैँमा होइन, त्यसै गरी ती कुराहरूमा चाहिँ कति हदसम्म चाहिँ हो भन्ने कुराहरूमा चाहिँ त्यो कुराहरूलाई ध्यानमा राखेर विशेष तरिकाले चाहिँ आफ्नो चाहिँ एउटा दसैँ मनाउनुहोस्। पैसा भएन, पैसाको लागि चाहिँ दसैँ मनाउने, टिका लगाएर कति दक्षिणा दिने भन्ने कुरातिर कुनै पनि यो धर्मशास्त्रले त्यो कुरा जोडेको छैन। दक्षिणा बिना यज्ञ चाहिँ पुरा हुँदैन, त्यस कारणले चाहिँ टिका लगाएर दक्षिणा दिनुपर्ने एउटा चलन हो, तर चाहिँ यति दिनुपर्छ भन्ने डिमान्ड पनि त्यो कुरामा चाहिँ रहने छैन। त्यस कारणले आफ्नो गक्ष अनुसार र आफ्नो चाहिँ आफूले आफ्नो क्षमतालाई भ्याए अनुसार चाहिँ दसैँ मनाइदिनुहोस्। र हामीलाई हेरेर बस्नुहुने जति पनि भनेको दर्शकहरू हुनुहुन्छ, शुभ विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हवस् त, आफ्नो व्यस्त समय दिनुभयो त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हामी यति बेला साझा टिभीको साझा कुरामा थियौँ र साझा कुरामा हामीले आज विशेष त दसैँलाई चाहिँ मध्यनजर गरी केही कुराहरू गरेका छौँ। तपाईँलाई हाम्रो गुरुको नम्बर चाहियो भने हामीले डिस्क्रिप्सन बक्समा उहाँको नम्बर दिनेछौँ। तपाईँको देशमा तपाईँलाई सायद थाहा भएन भने तपाईँले त्यो नम्बरमा फोन गरेर सोध्न पनि सक्नुहुन्छ। आजका लागि छुट्टिन्छौँ, अर्को दिन फेरि नयाँ कार्यक्रमका साथ उपस्थित हुनेछौँ। हवस् त, नमस्ते।